ओहो आमा के बोकेर लिएर आउनुभयो त्यस्तो साग तो? What's up guys, welcome back to my YouTube channel Rabin Karki Vlogs। तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबैजना आरामै छ, कुशल होला भन्ने आशा गर्दै र म पनि आरामै छु। सो हिजो चाहिँ हामी मन्दिर गएर पूजासुजा गरेर आएको थियौँ होइन, तर घर आउनु चाँडो भएछ कि हिजो यस्तो धुनचक्रसँगले रमाइलो भएछ कि होइन, मान्छेहरूले बाजा साजा बजाएर टक्कसँगले पूजासुजा गर्नुभएछ। हामी घर आउनु चाँडो भएछ कि यसले हतार गरेर हो कि जाउँ कि जाउँ भनेर हावाहुरी पानी पऱ्यो भनेर हतार गरेर मम्मीहरू पनि जाने हो। दाजु हामी अब जस आज पूजाको अब भोलिपल्टको दिन होइन, सो आज बुद्ध जयन्तीको दिन होइन, आज चाहिँ जस माथि मन्दिरमा पूजाहरू गर्नुहुन्छ अरे, पठेङ्ग्रीहरू लगाएर टक्कसँगले बलिहरू दिनुहुन्छ अरे होइन। सो आज पनि बाजा साजा बजाउनुहुन्छ भन्ने त्यहाँले अब भर्खर कल गरेर भन्दै हुन्थ्यो। सो हामी अब बहिनी र म फेरि जान लागेको। सो हेर्दै गर्नु होला आजको ब्लग टक्कसँगले। हिजो पनि खत्रै रमाइलो हुन्थ्यो है, हिजो हामी जान पनि छिटो भएछौँ, आउन पनि छिटो भयो कि हिजो बाजा साजा बजाएर यस्तो मान्छेहरू रमाइलो गरेछन् है। हामीलाई अब पानी सानी पऱ्यो, अब छिटो छिटो पूजा गरेर घर छिटो छिटो आउनलाई हतार भइहाल्यो कि। सो टक्कसँगले हामी चाहिँ मासतिर आइपुगिसकेको छौँ। हामी अलिकति छिटो भएछ कि यस बाजाहरू चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू अहिले बजाएको चाहिँ छैन होइन। हामी चाहिँ छिटो ड्याडीले फोन गरेर ए बजाइसक्यो ल छिटो छिटो भनेर अत्याइदिनु भयो गाई। चाहिँ हामी त गुटुङटुङ कुद्दै आएको, झन् सर्टकटबाट यस्तो घुम्दै यहाँबाट सर्लक्क माथि निक्लेको। तर के गर्नु, बेलै भएको रहेछ, हामी आउनु मात्रै छिटो भयो। हाम्रो कार्की टोल र ठकुरी टोल भन्ने दुईवटा टोल छ होइन, उनीहरूको चाहिँ ठकुरी टोलहरूको चाहिँ जस छुट्टै कि उनीहरूको छुट्टै गरेर हुन्छन्, हाम्रो कार्की टोलहरूको छुट्टै कि छुट्टा छुट्टै पूजा गर्छन् कि उनीहरूको चाहिँ बाजा साजा हालेका छन् भनेदेखि हाम्रो चाहिँ बाजाहरू केही पनि हालेको छैनन्, चाहिँ हाम्रो चाहिँ ल्याएर पूजा मात्रै गर्न लाग्नु भएको रहेछ है। सो हाम्रो चाहिँ यहाँ आइपुगिसकेको छ, बच्चाहरूले टक्कसँगले यो के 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 लिएर आएको बा देख्न सक्नुहुन्छ। तिमीहरूले त केटा हो अहिले मार्ने भयो नि त लखाटेर पूजा गर्नलाई अहिले तिमीहरूले हेर आमै ल पूजा गर्नलाई चाहिँ गाइस हाम्रो मुनि मुनि पुरै भिजाएर लिएर आएको त पसिनै पसिना आयो क्या।
होइन, पर्साको।
पर्साको ओ हेलो
बडा हरामी हो बेटा।
बा। सो ड्याडीहरू चाहिँ यहाँ तलतिर आउँदै हुनुहुन्छ अनि त्यहाँनिर ठकुरी टोलहरूको चाहिँ जस बाजा साजा बजाएर पूजा गर्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ होइन। हाम्रो चाहिँ भनेदेखि यहाँनिर लैसक्नुभयो पुरै। हामी चाहिँ यहाँ बसेको हुन्छ नि आधी घन्टा जति भइसक्यो, बाटोमा बसिरहेको छौँ, रोडमा देख्न सक्नुहुन्छ है। यहाँ जो पनि गइरहेछन् होइन, हजुर कसको छोरा, हजुरलाई मैले चिन्न सकिनँ, हजुरको घर कहाँ हो भनेर मान्छेहरूले सोध्या सोधै सोध्या सोधै हामीलाई कसै चाहिँ यसलाई त अलिअलि चिन्दो रहेछ मान्छेले होइन, यो पहिला सुकुटेमा बसेर पढ्यो नि त, त्यही भएर यसलाई चाहिँ फाटाफुटा चिन्दो रहेछ। मलाई त कहीँ कसैले पनि नचिनी बा, सबले यो केटो को हो कहाँको हो भनेर पुरै हुन्छ नि अल्मलेर मान्छेहरू हेर्दै फर्किँदै सोध्दै जाँदै है। हामीले यहाँ भन्दा भन्दा म यसको छोरो भन्दा भन्दा है मुखै सुइसक्यो यहाँनिर पुरै टालेर म यसको छोरो हो भनेर हिँड्न पनि रहेछ गाइज बिहानै होइन। सो यहाँ तल चाहिँ बाजा साजा बजाइरहेको छन् होइन। अब चाहिँ जस अब पाठी अब यहाँनिर गुठीको पूजा हो नि त। सो गुठीको पूजाको लागि यहाँनिर टक्कसँगले बाजा साजा बजाएर अब यहाँनिर पठेङ्ग्रीलाई जस पूजाहरू गरेर पन्छाएर अनि त्यसपछि माथितिर मन्दिरमा लिएर जाने कार्यक्रम हुँदैछ गाइज। सो एकछिनमा लिएर आउँछन् होला होइन। हाम्रो चाहिँ लगिसकेको मान्छेहरू कोही पनि थिएन, माथितिर लगिसक्नु भएको छ ड्याडीहरूले। हाम्रो गुठी छुट्टै उनीहरूको गुठी छुट्टै हो नि त। सो छुट्टा छुट्टै गुठी भएको भएर चाहिँ ड्याडीहरूले चाहिँ माथितिर लगिसक्नु भएको छ। अनि यहाँनिरको छुट्टै गुठी, यहाँनिर बाजा साजा बजाएर टक्कसँगले। सो हामी नि पार्टी चेन्ज हानेर हामी जहाँ रमाइलो त्यहीँ अब होइन त्यहीँ बस्ने त हो नि। सो हामी चाहिँ यहाँ तलको गुठीसँग टक्कसँगले बाजा साजा रहेछ, हामी नि तलकै गुठीसँग जाने भनेर हामी नि तलकै गुठीसँग जस जाने भनेर बसिरहेको। जस बाजा चाहिँ बजाइरहेको छ, कतिखेर लिएर आउँछ भन्ने कुरो थाहा नै छैन, नाचिरहेछन् मान्छेहरू त्यहाँ तल है। सो हेरौँ एकछिन अब 10-15 मिनट जति वेट गरेर बस्छौँ अनि त्यसपछि हामी सँगै त्यो जानुपर्ने हुन्छ गाइस। ओहो आमा के बोकेर लिएर आउनुभयो त्यस्तो साग तो?
चाक होइन अब साग भन्नु न। ए अब तोरीको चाक भन्नु।
भन्छन् के अनि इसु भन्ने राजा थियो अरे, राजालाई के सोच पऱ्यो होइन, इसु भन्ने इसु देख्छ, इसु भन्ने राजा होइन, अहिले इसु नाम नखुन्नु त्यहाँ गएको
आउन बुनु, यहाँ आऊ न। सो गाई चाहिँ टक्कसँगले हामी पनि अब पछि पछि लाएर जाँदैछौँ यहाँनिर, हेर्न सक्नुहुन्छ। सो त्यो बहिनीको मैले चिप्स खाइदिन्छ भनेर छेउमा नि आउँदैनन् बा, हिँडिरहेको छ, अगाडि कुदिरहेको छ। सो हामी नि अब माथि मन्दिरसम्म जान्छौँ होइन। सो अघि नै अब ड्याडीहरूसँग जानुपर्ने हो, तर हामी गएनौँ किनभनेदेखि अब यहाँ बाजा साजा छ, रमाइलो हुन्छ भनेर अब यहाँ कुरेर बसेको। यस मान्छेहरू धेरै नै छैन रहेछ, खै गुठीको मान्छेहरू आउन त आउँदैछन् पछाडिबाट होइन बिस्तारै।
तेरो भ्लगको नाम के भने?
ए मेरो भ्लगको नाम तपाईँले हेर्नु भएको छैन, रबिन कार्की भ्लग हो मेरो। हजुर सन्चै आरामै हुनुहुन्छ। हामी नि यसो हाम्रोमा नगएर हजुरहरूकोमा यसो आइदिएको कि रमाइलो हुन्छ भनेर। अब बाजासाजा बजाएको छ टक्कसँगले होइन। तपाईँ कहिले आउनुभएको? हजुर हिजो आउनुभएको? सन्चै आरामै।
एकदम
हाम्रो त झन् कति 4-5 जना मात्रै थिए।
चारजना।
हाम्रो त 4-5 जना मात्रै थिए। ए के जानु 4-5 जना, बरु यताको गुठीकोमा गइदिन्छु भनेर अब बसिरहेको क्या।
चार पाँचजना है। यो त पहिला जस्तो छैन नि अहिले है।
पहिला बरु रमाइलो हुन्थ्यो, अहिले त खासै केही मान्छेहरूलाई चासै नदिने। माथि हो।
म पुजारी पूजा गरेर आउँदैछु।
हजुर हजुरले हान्ने हो क्या हो? पुरै खुकुरी बोकेर जानुभएको छ। बहिनी हिँड्नै सकेन कि क्या त। टक्कसँगले हामी मन्दिर पनि आइपुगिसकेको छौँ। टक्कसँग यहाँनिर अब पूजासुजाहरू गर्नुहुन्छ यहाँ होइन। अनि के कस्तो हुन्छ मलाई पनि थाहा छैन, मेरो नै पहिलोचोटि हो, म नि फर्स्ट टाइम आएको हो होइन। म अरू बेला हुँदिनँ थिएँ, आज फर्स्ट टाइम गुठीको पूजामा म यहाँनिर आइपुगिसकेको छु। हो यो उकालो दिएर पुरै थाकेर माथि उकालो हिँड्दाखेरि गाई चाहिँ लास्टै थाक्ने कि। हो हामी नि घुमौँ न, अनि हामी नि घुम्नु परेन। टक्कसँगले मन्दिर आएपछि काली देवी रक्षा गर्दै। हो सबजना घुमिरहेको छन् होइन, हामी नि यसो घुम्ला घुमिदिउँ न भनेर। सो गाई चाहिँ अब चाहिँ यहाँनिर टक्कसँगले पठाङ्ग्री पूजा गर्दै हुनुहुन्छ। यहाँनिरको नाचगान छुट्टै छन् गाई, यहाँनिर बच्चाहरू रमाइरहेको छन्।
सो खासै मलाई चाहिँ त्यो हेर्न मन लागेन है। कस्तो गरी त्यो रेट छ नि त, त्यही भएर मलाई त्यो खासै हेर्न मन लाग्दैन। मारा हाने भए छुट्टै कुरा हुन्थ्यो, त्यो रेटेको त अब कसरी हेर्नु त कि, त्यो भएको कारणले म चाहिँ हेरिनँ। सबजना भित्र छन् है, बलि दिँदै हुनुहुन्छ यहाँ। बलि टक्कसँगले दिएर नि यहाँले देख्न सक्नुभएछ होइन, देख्न सक्नुहुन्छ। यसो गरेर अझै पनि आमामा छटपटाउँदै रहेछ हौ त, त्यो हेर्नु हुँदैन गाई चाहिँ। रगतको खोला बगेको छ त गाई यहाँनिर पुरै। पुरै यहाँ त पानी सानी हालेर पुरै रमाइलो गर्दैछ नि त गाई। यस्तो पो हुनुपर्छ त होइन। टक्क पूजामा यहाँ जात्रामा आएको भने त यतिको रमाइलो त हुनु पऱ्यो नि त नि होइन। देख्न सक्नुहुन्छ यहाँनिर बाजा साजा बजाएर पुरै। सो हजुरबाले अझै पनि पानी लिएर आउँदै हुनुहुन्छ यहाँ, हुन्छ नि पानी छम्किनको लागि। बल मागेर गाई यो चाहिँ खास हुन्छ नि, मान्छेहरूले बल मागेको हुन्छ नि, त्यही हो कि। बल दिएपछि चाहिँ गाई हुन्छ नि, बलि दिएपछि चाहिँ पानी सानी छम्किने यताउति गर्नुहुँदो रहेछ यहाँनिर। सो यहाँनिरको प्रथा भनौँ न होइन भाइ, के छ? ओ मेरो भाइ के छ? हाम्रो भाइ छ यहाँनिर, हेलो भनिदियो।
हेलो।
आज स्कुल छुट्टी बास। युनिसा, मैले युनिसालाई भेटिसकेको छु। के लजाएको तिमी भन त, के लजाएको, के लजाएको तिमी? ल कहाँ कुद्या? म जहाँ कुदे नि म भेटिहाल्छु तिमीलाई।
ल प्रसाद जम्मै पाना खा है।
युनिसा हेलो भनिदेऊ न। क्यामेरामा आउनै मन नलाग्ने कस्ता हो भन्ने कुरा। यस गाई चाहिँ रमाइलो भइरहेछ टक्कसँगले। यहाँ हाम्रो गुठीमा आएको भए चाहिँ अलिकति रमाइलो हुँदैन थियो, किनभने मान्छे पनि धेरै थिएन, बाजासाजा केही पनि थिएन। यहाँनिर अर्कैको गुठीमा आएको भएर चाहिँ जस रमाइलो भइरहेछ। एउटै गाउँको हो नि त, त्यही पनि गोत्रो छुट्टा छुट्टै भएर चाहिँ गुठी जो छुट्टा छुट्टै हो कि गाई, त्यही भएर रमाइलो भइरहेछ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँ रमाइलो पानी छ्यापेर जुन चक्कसँगले रमाइलो भइरहेछ यहाँनिर होइन। नाच्नेदेखि लिएर पानी छम्किनेदेखि लिएर सब यहाँ भइरहेछ होइन। होलीभन्दा चर्को भइरहेछ कि गाई यहाँ सब पानी छ्यापेर यहाँनिर।
पैसा दिनु तिमीले त।
यस्तो चिसोमा पानी। ल हामी टिका लगाएर आउँछौँ। ओ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट अब तलको मन्दिर फेरि जानुपर्ने हुन्छ। यो दिदीको मन्दिर काली देवीको भनेदेखि हामी अब सेती देवी तलको हिजो हामी गएको ठाउँ अर्को तल मन्दिर जानुपर्ने हुन्छ होइन। अब चाहिँ एक राउन्ड घुमेर जानुपर्ने हुन्छ गाइस। हाम्रो भाइराजाले पुरै हुन्छ नि गर्दनै बोकेर हिँडेका छन् टाउको खसीको। ए यो हो नि त। के खाएको तिमीले? ए नरिवल। मैले त खसीको टाउको खाएँ क्या हो भन्ने ठाने। युनिसा कति धेरै टिका लगाएको तिमीले आमै।
पानी छापेर के यहाँनिर
पानी हाल्ने मान्छे कोही भेट्दा नि हामीलाई मात्रै।
त्यही त, मान्छे नै हामी मात्रै ल्याउँछ, कसलाई हाल्नु?
आइया गाइस, टक्क तल पूजा गर्नको लागि पठ्याङ्ग्री चाहिँ यहाँनिर रहेछ। जस अब यहाँबाट अब तलतिर जानुपर्ने हुन्छ सेती देवी भाटामा होइन पूजा गर्नको लागि। अब यहाँनिर रेडी हुँदैछन् तल जानको लागि। सो देख्न सक्नुहुन्छ सबजना अब रेडी भएर यस तलतिर जानको लागि रेडी हुँदैछन् होइन। तल जान्छौँ, पूजासुजा गर्छौँ, अनि त्यसपछि हामी चाहिँ तलैबाट घर फर्किन्छौँ हिजोकै बाटो। उनीहरू माथितिर आउनुहुन्छ होला। सो हेरौँ, रमाइलो भइरहेको छ अहिलेसम्म। जस पानी छिटाइरहेको छ। हिजो नि तल जाँदाखेरि मन्दिर जाँदाखेरि पानीले पुरै चुटाएको थियो, आज नि त्यस्तै हुने भयो चाहिँ। हिजो नि पानीले तल मन्दिर पूजा गर्न जाँदाखेरि पानी परेको थियो, आज नि तल जाँदाखेरि पानी नै परिरहेको छ, सिमसिम छिटाइरहेको छ। यस रमाइलो भइरहेको छ आज गुठीको पूजामा गए चाहिँ। तल जान्छौँ होइन, पूजासुजा गर्छौँ एकछिन, अनि त्यसपछि दर्शन गरेर हामी नि अनि घरतिर लाग्न पर्ने हुन्छ। 10 बज्न लागिसकेको छ। यस यहाँ देख्न सक्नुहुन्छ पूजा गर्नको लागि पठ्याङ्ग्री चाहिँ यहाँनिर छ है, वर दिनको लागि।
पञ्चायनका चरण कमलमा शिरलाई मैले धरी विस्तार गर्छु म भक्ति श्री हरिजीको श्लोक बन्धन
तपाईँले बोलेको केही सुनेको छैन, बुझै छैन।
श्री पञ्चायन स्तुति सम्पूर्ण शुभम शुभम सरस्वती महातिष्ठा दिन पुस्तक धारणी अंश बाना सहित विद्या दान गर्छु मे प्रथम भारती नाम द्वितीय अंश सरस्वती तृतीय अंश नारायणी चतुर्थ अंश वाहिनी पञ्चम चतुर्थ
यो चाहिँ के भन्नुभयो, पुरै उच्चारण गर्नुभएको त नि। अनि पुरै ध्यान गर्दै हुनुहुन्छ हाम्रो बाजे।
लीला गर्नुभयो सुमती कोखबाट पैदा भई नन्दैका कुललाई बल बल गरी भक्तै उपर प्रेम धरी
आज त रिजर्भ।
मार्नका मन गरी हातमा उठा जस विद्युतका शरीर रूप धरी गगनमा उठ्नु भयो झड तसै माला देवी र देवी वस्त्र जसका खड्गै छन् हातमा पनि पर्खा छन् तिनी मुखमा भगवती बनी हरि भनी दुखित भई जगदम्बिका चरणका ध्यान गर्दछु यहाँ पापले मुक्त भएर भक्तहरू पुग्छन् ती परम पदमा।
तपाईँले के उच्चारण गर्नुभयो?
धाप विषय यदि भन्या सजन जन्द्रित गरी झिक्छिन् सुहृतले त भक्त दुःखमा पर्दा उतार्छन् गरी प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी तिरुपति पर्याजस क्षणमा स्तुति गर्ने मन भइकन अधिक कातर स्वर गरी सबले गरी श्री जगदम्बिका चरणका ध्यान गर्छन् जो यहाँ पापले मुक्त भएर भक्तहरू पुग्छन् ती परम पदमा।
अलि उठाउनु पर्यो हात। हो
माता र हात्ती शरीर गमन पनि गरी पहुँचाया विराट छन् जहाँ। इति श्री भगवती स्तोत्र समाप्तम।
बाजे लड्ने भयो अब पुरै, के गर्नु हो अब बास।
यसको नित्य नियम छ नि, त्यो चाहिँ भगवती स्तुति।
हजुर।
अब प्रथम अवतार प्रभुको मुख्य रूप धारणम, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम, भज नारायण रघुवीर गोविन्दम।
ए
द्वितीय अवतार प्रभु कण्ठ रूप धारणम, सुर असुर सारे भए मन्द्राचल धारणम। तृतीय अवतार प्रभु वराह रूप धारणम, दैत्य हिरण्याक्ष मार्गे पृथ्वी पालनम, भज नारायण रघुवीर गोविन्दम। चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणम, खम फोरी प्रकट भए भक्तबाला रक्षणम, भज नारायण रघुवीर गोविन्दम।
सही हो, सही हो।
पञ्चम अवतार प्रभु बावन रूप धारणम, तीन पद पृथ्वी इन्द्रिय भक्त बलि तारणम।
तारणम बाटो यस्तो गर्यो हामीले के गरनम।
अष्टम अवतार प्रभुको परशुराम रूप धारणम, सीता वचन।
हजुर। सो गाइस चाहिँ हामी चाहिँ अब तलको सेती देवी भाटा जाँदैछौँ होइन।
सप्तम अवतार प्रभुको राम
तलको मन्दिर टक्कसँगले यस बाटो चाहिँ यहाँनिर यस्तो अप्ठ्यारो छ, त्यो भएको कारणले बिस्तारै बिस्तारै हिँड्नु पर्ने हुन्छ। त्यसमाथि पानी पनि छिटाइरहेको छ होइन।
अवतार प्रभु
जस हिजो पनि अब तल जाँदाखेरि पानी यस्तै परेको थियो, आज पनि पानी यस्तै विधि परिरहेको छ। हामीलाई देवीले रक्षा गरिरहेछन् गाई चाहिँ। सो तल जान्छौँ, टक्कसँगले पूजाआजा गर्छौँ, अनि त्यसपछि अनि हामी निस्किनु पर्ने हुन्छ गाइस।
नमो अवतार प्रभु गौतम बुद्ध रूप धारण प्रकट भए।
अरे राम शिव
ब्रह्माण्ड तुमिर काया निर्मित माया रोम रोम प्रति विधि काया मम उपवासी मती तीर्ण रहे।
तीर्न रहे
तू पूजा गयान प्रभु मुस्कान बहुविधि किन प्रभु कहाँ चिन्ह अति प्रिय शील लिन श्री दशरथ प्रिय भक्ति रामको दिनहा होइन।
नहा। सो गाइस हामी मन्दिर आइसकेको छौँ है। सो होइन टक्कसँगले अब यहाँनिर अब पूजाहरू गर्नुहुन्छ, वरहरू दिनुहुन्छ। यहाँको बारेमा अलिकति भन्नु नि त, मन्दिरको बारेमा अन्त भन्नु न।
यो त यही हो अहिलेको।
ए त्यही हो।
यो भित्र लडाइँ यो 99 दुर्योधन नष्ट गर्नलाई यो भगवती स्तुति आमाको
ए ए ओ ओ आमाको
अनि छोरा याबा सेती देवी होइन सिंहदेवी
सेती देवी। ए हजुर, सिंहदेवी पो हो, सेती देवी भन्नुहुन्थ्यो त।
माथि हुनुहुन्छ सेती देवी।
सो गाइस हामी मन्दिर आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ टक्कसँगले होइन। सो अब यहाँनिर भनेको हेलो भाइ लोग, हेलो भन्नु। दर्शन गर्नु पऱ्यो आएपछि होइन। त्यो हिजो बारेको यहाँ हेर सब यहीँ फैलाएको छ नि, यसो डस्टबिन सस्बिन राखेर यसलाई गर्न पनि। यहाँनिर मन्दिर अब यहाँनिर हल्का सरसफाइ गरेर यहाँनिर पूजाहरू गर्नुहुन्छ होइन। त्यो पूजाहरू गरेर अनि त्यसपछि वरहरू यहाँ चढाउनुहुन्छ। रगतै रगत छ यार आज त, के हो यस्तोसँगले बलिदिएर होला है। ल भन्नु त।
बाहुनले सिधा अक्षता लानुभएको टङ्कराम, पितृ कार्यलाई र देव कार्यलाई थमराम, समाजलाई ऋषिराम ऋषिराम
थम्बराम ऋषिराम अनि
अनि जप त निरन्तर हनुमत बलवीरा। बहुत गाह्रो परेको छ मलाई होइन।
परेछ। हो
0% वकालत गर्न नजाने सबै जानेको पनि छु।
हो जान्नु पर्यो
आदेश पालना गर्नुपर्छ, त्यो आदेशलाई बिगार्नु भएन, षड्यन्त्रभित्र राख्न भएन, त्यसै अन्यथा जानी पनि हुनु भएन।
पर्यो। हो नाच्नु पर्यो। हो ए पुरै गौतम बुद्धको स्टाइलमा नाच्दै हुन्छ हाम्रो यहाँको बाजे होइन। सो गाइस है टक्कसँगले अब यहाँ बलि दिँदै हुनुहुन्छ यहाँनिर होइन। यहाँ हाम्रो अङ्कलले बलि दिँदै हुन्छ है। खत्रैसँगले बलि दिनु हुँदो रहेछ होइन। टक्कसँगले यहाँ बलि दिँदै हुनुहुन्छ। बलि दिएको त अब त्यस टाढैबाट देखिन्छ तपाईँहरूलाई। सो आज गुठीको पूजा पनि हुन्छ नि, धुमचक्कसँगले रमाइलो भयो है। सो पूजाहरू आज पूजाआजा गर्दै हुनुहुन्छ यहाँनिर, टक्क बलि दिँदै हुनुहुन्छ है। सबजना यहाँनिर बाजा बजाउने बाजा बजाउँदै पूजा गर्ने पूजा गर्दै टक्कसँगले रमाइलो भइरहेको छ। यस आजको दिन बुद्ध जयन्तीको बेलामा बलिहरू दिनु हुँदैन भनेर भनिन्छ, तर के गर्नु गाइस, पूजा भएपछि अब गर्नै पर्यो होइन, भगवान्ले मागेपछि दिनै पर्यो। अब यो अब पहिल्यैदेखि चलिआएको परम्परा होइन, अब बाउबाजेदेखि आएको, सो हामीले नि अब निभाउनै पर्यो होइन, त्यही नै हो। रमाइलो भइरहेको छ। सो गाइस हामी पूजाको अन्तिम अन्तिमतिर छौँ, किनभनेदेखि अब पूजाहरू सब सकिन लागिसक्यो होइन। अब यहाँबाट भनेको सबजना घरतिर तर्फतिर लाग्छन्। सो अब हामी पनि अब घरतिर लाग्नुपर्ने हुन्छ, टक्क दर्शन गर्छौँ होइन, दर्शन गरेर अनि हामी नि घरतिर लाग्नुपर्ने हुन्छ। सो अलराइट गाइज, टक्कसँगले पूजाहरू पनि यहाँ सम्पन्न भइसकेको छ। बाजेले पानी खनाइदिनु भयो सबतिर। सो धुनचक्रसँगले रमाइलो भइरहेको छ होइन। गोप्रोमा ब्याट्री पनि छैन, हिजो जति मैले भिडियो बनाएको थिएँ होइन, चार्जै गरेको थिएन, अनि त्यसपछि यत्तिकै उठाएर लिएर आएको थिएँ। जस रमाइलो भइरहेछ। अब चाहिँ हामी यहाँबाट घर जान लागेको है। पूजा पनि यहाँ सम्पन्न भइसकेको छ। हजुरबाहरू सबजना अब त्यो लिएर आफ्नो घरतिर लाग्नुहुन्छ। अब हामी पनि आफ्नो घरतिर लागिसकेको छौँ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन? आज टक्कसँगले गुठीको पूजा रमाइलो भयो है। सो बाजा साजा बजाएर टक्कसँगले रमाइलो भयो। हामी अरू अर्कै गाउँकै अर्कैकै गुठीमा आइदिएका थियौँ, हामी आफ्नो गुठीमा गएनौँ, त्यही पनि रमाइलो भयो हामीलाई है। सो अब यहाँबाट भनेको हामी घरतिर लाग्छौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो आजको, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्नु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सिद्धाउन चाहन्छु। हस्त guys, bye, see you next vlog है त।